हेलो नमस्कार साथीहरू, यहाँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज फेरि तपाईँहरू माझ धेरै पछि चाहिँ अब भिडियो आएन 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 किन आएन भनेर भन्नुभएको होला होइन। अब भिडियो बनाउने अब फुर्सदै त्यस्तो मिलिरहेको छैन कि आजकल, अलिकति त्यस्तै त्यस्तै आजकल भन्दा धेरै नै भइसक्यो। अब जब पनि गर्नु पऱ्यो, आफ्नो काम पनि गर्नु पऱ्यो होइन। अनि आफ्नो काम गरेर अनि त्यसपछि अब गाडी पनि अब फुर्सदको टाइममा यसो अब चाहिँ देखाउन हिँडिरहेको हुन्छु म होइन। अनि आफ्नै गाडीहरू हुँदा त एकदम सहज तरिकाले अब भिडियो बनाउन सक्यो, अब बाहिर गाडीको भिडियो बनाउन चाहिँ अलिकति गाह्रो हुन्छ। अनि अर्को कुरा है साथीहरू, अब चाहिँ म एकदम फुल्ली टाइम दिएर मैले भिडियो बनाउँदै अब युट्युबमा हाल्दै गर्नेछु। तपाईँहरूमा भिडियो चाहिँ अब एकदम छिटो छिटो लिएर आउनेछु होइन। अब मैले अब कस्तो हिसाबले काम गर्न लाग्छु भने, जस्तो हजुरहरूको गाडी बेच्नु पऱ्यो भने पनि हजुरहरूले चाहिँ ल मेरो यो गाडी बिक्रीमा राखिदिनु पऱ्यो भनेर भन्नुभयो भने म त्यो गाडीको भिडियो बनाएर हाल्नेछु होइन। त्यसमा हजुरहरूकै नम्बर, हजुरहरूको गाडी छ भने मैले हजुरहरूकै नम्बर राखेर म भिडियो बनाइदिन्छु। अनि डाइरेक्ट कस्टमरसँग तपाईँहरू ठोकिनु भयो है, किन्ने र बेच्ने बिचमा कोही बस्नु परेन क्या। किन्ने र बेच्ने डाइरेक्ट यसरी बसेर एक आपसमा बसेर तपाईँहरू दुईजना बिचमा अब के कतिमा दिने, अब किन्ने मान्छेलाई पनि सस्तो मिल्यो होइन, बेच्ने मान्छेले पनि रेट पायो। त्यो हिसाबले मैले काम गर्दैछु। अब त्यसमा चाहिँ मैले त्यस्तो धेरै सेवा शुल्क नराख्ने, किनभने अब फेरि मैले फ्रीमा काम गरिदिँदाखेरि पनि अब तपाईँहरूको भिडियो बनाउनलाई अब म कहाँ कहाँ पुग्नुपर्ने होला होइन। अब त्यसको लागि एउटा सर्टेन चार्ज, अब धेरै पैसा त लिँदिनँ, जस मैले आफ्नो बाइकमा होइन, बाइकमा गाडीमा हाल्ने एउटा फ्युल एउटा सर्टेन चार्ज चाहिँ लिन्छु, धेरै लिँदिनँ। त्यो हिसाबले मैले भिडियो बनाएर हाल्नेछु है। तपाईँहरूको एकदम सेवा सुविधाको लागि मैले त्यो हिसाबले चाहिँ काम गर्न खोजिरहेको छु। त्यो भएपछि अब एकदम छिटो छिटो भिडियोहरू पनि आउने भयो होइन। अनि अर्को कुरा, जसले चाहिँ अब एकदम त्यो भनौँ न गाडी डाइरेक्ट लिन पाउनुभयो क्या, बेच्न पनि डाइरेक्ट पाउनुभयो, बिचमा कमिसन दिनु परेन क्या। त्यही हो साथीहरू, यो चाहिँ अहिले हाम्रो अर्को यो टोयोटाको गाडी लिएर आएको छु। अब यो गाडीको कुरा गर्नुपर्दा तपाईँहरूले देखिरहनु भएको छ, म भित्र बसिरहेको छु। यो 2012 मोडलको टोयोटा हाइस रहेको छ। अब पछाडि अगाडि हेर्नुहुन्छ भने अगाडि यस्तो किसिमको रहेको छ है। अब यो किसिमको रहेको छ अगाडि। गाडी एकदम फुल्ली कन्डिसनमा रहेको छ। सिटहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम राम्रो अवस्थामा छ होइन। अब यता पछाडिको सिटहरू हेर्नुहुन्छ भने पछाडिको सिटहरू पनि तपाईँले बवाल देख्नुहुन्छ। अब यो कति सिटे भनेर भन्नुहुन्छ होला होइन। अब नर्मली 4 5 6 7 8 9 10 11 12 13 होइन, 13 14 15 16, खासमा यो 16 सिटर हो, तर अब बस्नु त 4जना ठाउँमा उता 5जना, अब यो 3जना ठाउँमा 4जना पनि राख्ने चलन छ क्यारे नेपालमा होइन। त्यही हो। अब यो गाडी सर र तपाईँले सिटहरू पनि तपाईँहरूले बनाउनु पर्ने यताउति त्यस्तो खालको केही पाउनुहुन्न क्या, एकदम राम्रो छ। तर अलिकति यहाँ धुलोहरू चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, किनभने यो गाडी अलिकति बसेको छ होइन, त्यसले गर्दाखेरि धुलोहरू मात्रै छ। अनि यो माथिको एउटा यो सिलिङहरू एकचोटि सफा गरिदिनु भने टिलिक्क टल्किन्छ होइन। गाडी चाहिँ बवाल कन्डिसनमा आइसकेको छ। यो तपाईँको 2012 मोडलको टोयोटा हाइस है। अब गाडी चाहिँ तपाईँहरूले हेर्नुहुन्छ नि, अब यो गाडी कहाँ चलाउने त भनेर पनि भन्नुहुन्छ नि, यो रुटसहित हामीले दिनेछौँ। रुट तपाईँको यस्तो किसिमको रहेको छ होइन, पदमपुर, जिरौना, खोलेसिमल, टाढी हुँदै काठमाडौँ। अब तपाईँले यो रुटमा पनि लगेर चलाउन सक्नुभयो होइन। अब म यो रुटमा हाल्दिनँ, म आफ्नै रुटमा हाल्छु भन्नको लागि पनि तपाईँहरूले आफ्नै रुटमा पनि चलाउन सक्नुहुन्छ है। अब रुटसहित चाहिँदा चाहिँ यो रुट, अब यो चितवन काठमाडौँ भनौँ न, चितवन काठमाडौँ मजाले तपाईँहरूले चलाउन सक्नुहुनेछ। अब यो बाहिरबाट चाहिँ अब तपाईँहरूले बडीमा पनि अब भनौँ न, अब चाहिँ डेन्ट गर्नुपर्ने, पेन्ट गर्नुपर्ने खालको केही पनि छैन, एकदम सिम्पल पेन्ट छ। अब हल्का चाहिँ अब यसमा स्टिकरहरू यताउति डेकोरेसन गर्ने भने त बवालै भइहाल्छ। अनि अर्को कुरो यहाँनिर राख्दा राख्दा यो शीत र तपाईँको धुलोले चाहिँ गर्दाखेरि अलिकति पुरानो गाडी देखिन सक्छ होइन, नत्र गाडी समग्रमा तपाईँको दामी छ है। अब यसमा कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको यो टायरमा चाहिँ अब यहाँ हावा कमरा चाहिँ राख्दा राख्दै यहाँ फ्यात्त बसिरहेछ, नत्र समग्रमा चाहिँ गाडी एकदम बवाल छ। अब यहाँ हामीले भित्र राखेका छौँ टाढी, जमुनापुर, जिरौना खोले सिमल गुड्दै गरेको छ। अनि त्यसमा अब माथि अब सामान यताउति केही राख्नु पऱ्यो भने पनि यहाँ हुड पनि दिएको छ। स्पेयर टायर पनि यसमा त दुईवटा दुईवटा पो देख्छु त हौ म त। एकचोटि माथि नै चढेर हेरौँ है त। ए दुईवटा टायर चाहिँ दुईवटा रहेछ, तर डिस सहित चाहिँ एउटा रहेछ है। सर्लक्क ल देख्न सक्नुहुन्छ तपाईँले, यो किसिमको रहेको छ। यो हुडमा त मजाले सामान हालेर लोड गरेर होइन, अब गाउँतिरबाट हिँड्ने गाडी भनेपछि अब अलिअलि सामानहरू त भइ नै हाल्छ होइन। त्यो छ धुलोले गर्दाखेरि हो कि यो गाडी अलिकति यस्तो देखेको छ धुलोले गर्दा। ल हेर्नुहोस् यहाँ होइन, मस्त धुलो देख्न सक्नुहुन्छ। गाडी केही गर्नु पर्दैन, ल गाडी केही गर्नु पर्दैन। अब यो गाडी सबै म अहिले स्टार्ट पनि गरेर देखाउने छु तपाईँहरूलाई। गाडी यस्तो छ है। अब टायरहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ टायर ठिकठाकै छ है, ठिकठाकै छ। अब समग्रमा दुईवटा जति टायर चाहिँ हाल्नु पर्ला कि, नत्र अरू सब ठिक छ। अगाडिको त टायर नयाँ छ त हौ, अगाडि त टायर नयाँ रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल यत्तिको टायर हुने, यो त नयाँ हो, यो धेरै गुडा छैन है। यताको टायरको कुरा गर्नुहुन्छ भने अनि यताको टायर पनि नयाँ छ। ल हेर्नुहोस्, टायर एकदम नयाँ छ। अब यो हावा चाहिँ कम भयो क्या, यो हावा मात्रै कम भएको। अनि यो पछाडिको दुईवटा टायर तपाईँले नयाँ पाउनुहुन्छ। अब यो टायर पनि, तर टायरै अहिले हाल्ने बेला त भएको छैन, यो टायर बनाएर हाल्दाखेरि हुने खालको रहेछ है। त्यस्तो बनाइहाल्नु पर्ने अवस्था, के अरे नयाँ किनिहाल्ने, दुइटा फेरि हाल्नु पर्ने खालको रहन्छ। गाडी राम्रो छ टायरहरू। अब म तपाईँहरूलाई यो गाडी एकचोटि स्टार्ट गरेर पनि देखाउने छु है त। यहाँ अलिकति कन्जेस्टेड भयो, मैले टाढाबाट भिडियो बनाइदिइरहेको छु। यो छ, तपाईँहरूले रुटसहितै पाउनुभयो है त। अब स्टार्ट गरेर देखाउँछु है त म तपाईँहरूलाई। स्टार्ट अब गरौँ। यसो त हिट गर्नुपर्छ क्यारे। ल हिट भयो है त, दुईचोटि गरौँ न। ल स्टार्ट पनि वान सर्टमै हुन्छ तपाईँको, वान सर्टमै। नत्र मैले धेरै जसो टोयोटा गाडीहरू चाहिँ के देखेको छु भने स्टार्ट गर्दाखेरि लङ सेल्फ लिन्छ क्या तपाईँको, लगभग लगभग एक मिनट जस्तै तपाईँको, एक मिनट त नभनौँ, 30देखि 40 सेकेन्ड चाहिँ तपाईँको स्टार्ट गर्दाखेरि त्यो लङ सेल्फ लिइरहेको हुन्छ। यसमा चाहिँ तपाईँको छैन त्यस्तो, एकदम खतरा छ है त। अब ड्यासबोर्डहरू हेर्नुहुन्छ भने ड्यासबोर्डहरू पनि एकदम राम्रो छ। अब यो टोयोटाको लोगो देखिहाल्नुभयो, टोयोटाकै गाडी भनेपछि। अब आवाज चाहिँ तपाईँले कस्तो सुनिरहनु भएको छ, म रेस गरेर पनि देखाउँछु एकछिन। अब भर्खर स्टार्ट गर्ने बित्तिकै रेस गर्न अलि नहोला भनेर मैले रेस गरेको छैन, एकछिन होस् अनि त्यसपछि रेस गरौँला। अब यो रुटमा चल्ने गाडी भनिसकेपछि यस्तो हुन्छ कि यो यिनीहरू चाहिँ अब यो माथिको सिलिङहरू छ नि, यो चाहिँ फोहोर हुन्छ होइन, किनभने अब बाटोमा अब एकदमै धुलो छ नि त, अब पोल्युसन यत्तिकै हुन्छ नि त, त्यसले गर्दा यो पुरै कालो भएको छ होइन। अब अलिकति सरसफा गरेर राम्रो गरेर हिँड्ने हो भने यो एकचोटि सिलिङ चाहिँ तपाईँले धुन दिनुभयो भने चाहिँ बवालै दामी हुन्छ है, बवालै नयाँ दामी हुन्छ, नयाँ टिटिक्क सेतो चम्किने पनि भयो होइन। अब सिट कभरहरूलाई त तपाईँले केही गर्नै पर्दैन, यत्तिकै ठिक छँदैछ। अब गाडीको आवाज सुनेरै थाहा पाउनुभयो होला गाडी कतिको कन्डिसनमा छ भनेर होइन। यस्तो दामी छ आवाज छ, ल हेर्नु। अब म रेस गर्छु है त, ल हेर्नुहोस् है, ल यस्तो बवाल छ। म बाहिरै झरेर म सुनाउँछु है त्यसको आवाज।
ल यस्तो मजाको स्मुथ आवाज छ गाडीमा, कुरा नगरौँ। यो भनेको खालि अहिले यो गुड्दा गुड्दै भनौँ न, गुड्दा गुड्दैको अवस्थाको गाडी हो यो, हामीले यहाँ ल्याएर राखेको। मैले भनिहालेँ यो अब कति मोडल भनेर भन्नुहुन्छ भने 2012 मोडल मैले भनिहालेँ। अब यसको प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ अब यहाँनिर तपाईँहरू अलिकति होचो छोइयो छोइयो जस्तो लाग्यो, तर छोइएको छैन है, किनभने यता नि पञ्चेट भन्दा नि हावा कम, उता नि हावा कम भएर त्यहाँ अलिकति दब्बाए जस्तो छ। अब यो गाडीको हामीले ल साथीहरू हजुरहरूलाई गाडी त मैले देखाइहालेँ सर र होइन, बाहिरबाट अनि भित्रबाट सबै देखाएँ होइन। अनि अब यसको मोडलको विषयमा पनि मैले भनेँ होइन, 2012 मोडलको स्टार्ट पनि गरेर देखाएँ। अब यसको प्राइस कति त भनेर भन्नु हुँदाखेरि चाहिँ यो गाडीको 2012 मोडलको गाडी एकदम फुल्ली कन्डिसनमा भएको, तर अगाडिको एउटा सिसा चाहिँ हल्का स्क्र्याचहरू चाहिँ देख्न सक्नुहुन्छ है, स्क्र्याचहरू चाहिँ देख्न सक्नुहुन्छ। स्क्र्याच होइन, यो सिसा चर्केको छ है, चर्केको छ यसरी अगाडिको सिसा एउटा चर्केको छ होइन। हामीले सर देख्दाखेरि अब यत्तिकै गुडाइरहेको छन् गाडी, यत्तिकै गुडाइरहेको गाडी हो। यो सिसा चर्केको कहिले हो होइन, यो अवस्थामा गुडेको गाडी हो। अब यसको मूल्य चाहिँ हामीले 20 लाख रुपियाँ राखेको छौँ यसको होइन, 2012 मोडलको 20 लाख रुपियाँ राखेको छौँ। अब त्यसमा पनि तपाईँहरू आएर बसेर होइन, अब भिडियो हेरेर टाढाबाट कुरा गर्नु र यहाँ फिल्डमा आएर गाडी हेरेर नजिक बसेर कुरा गर्नुमा चाहिँ कुरा एकदम मिल्न जान्छ होइन। अब 20 भनेर 20 चाहिँ गाडी भन्ने चाहिँ हुँदैन, त्यसमा अब यसो मिलिहाल्छ। यो घटाउने मूल्य नै तपाईँहरूलाई हामीले राखेको छौँ। आउनुहोस्, गाडी हेर्नुहोस्, अनि यदि तपाईँहरूलाई मन पऱ्यो भने लिएर जानुहोस्, अब मन पर्दैन यताउति भने त अब कुरा अर्कै भयो होइन। अनि अब हामीसँग बसहरू पनि छ, अब स्कुल बसहरू पनि छ। अनि अर्को यो माइक्रो अहिले मैले तपाईँहरूलाई जुन देखाएँ, अर्को विङ्गरहरू पनि छ है। विङ्गर यदि चाहियो भने तपाईँलाई विङ्गर पनि स्कुलमा चलिरहेको विङ्गर हो, एकदम फ्रेस विङ्गर छ। तपाईँले रुटमा हालेर चलाउँछु भन्नलाई पनि मिल्यो होइन, हामी स्कुलमै हाल्छु भन्नको लागि पनि मिल्यो है। त्यो खालको छ साथीहरू गाडी। अब यस्तै हो, भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब भिडियो चाहिँ एकदम छिटो छिटो आउँछ। हजुरहरूले अब गाडी किन्न परेमा, बेच्नु परेमा होइन, यहाँ दिएको नम्बरमा कल गरेर बुझ्न सक्नुहुनेछ। अनि अर्को कुरो, यो गाडीको बारेमा बुझ्नको लागि त नम्बर भइहाल्यो, र बेच्न तपाईँहरूलाई यदि गाडी बेच्नु छ र काठमाडौँ भ्यालीमा हुनुहुन्छ, मेरो गाडीको चाहिँ भिडियो हालिदिनु न, एड हालिदिनु न भनेर भन्नुहुन्छ भने पनि तपाईँको आफ्नै नम्बर हालेर हामीले भिडियो बनाएर युट्युबमा हालिदिने, टिकटकमा हालिदिने, कता कता हाल्ने होइन, त्यो हामीले त्यसरी हालिदिन्छौँ। तपाईँहरू आफै डाइरेक्ट बसेर कुरा गर्नु होला अनि आफ्नो मूल्यमा गाडी बेच्नु होला। किन्ने मान्छेले पनि आफ्नो मूल्यमा पाउनुहुनेछ र बेच्नेले पनि आफ्नो मूल्य पाउनुहुन्छ। बिचमा कसैलाई एक रुपियाँ तपाईँले पैसा दिनु परेन है। त्यही हो साथीहरू, त्यही भन्दै आजलाई चाहिँ बाबाई, हामी फेरि अर्को भिडियोमा छिटै भेट्नेछौँ। हस् त, बाबाई।